कुन जग्गा हो यो?
आउनुहोस्, अलिकति सम्बोधन गरिदिन्छ।
141 जनाको चाहिँ आएकै छैन,
आएन,
रिफर्म गरेको छ,
गरेको छ र
अपिल गर्नुभयो,
अझ अपिल गरेर त्यसको अहिलेसम्म
र पनि एउटा बुथबाट छ।
के कारणले त्यत्रो नम्बरमा भयो?
त्यही त सर, के भयो
सबभन्दा बेसी हो, सबभन्दा
दुःख
होइन, हाम्रो 1065 थियो,
हजुर दुःख लाग्दो चाहिँ हाम्रै बुथमा परेको।
त्यसमा त अब एउटा कुरा भन्नुहोस् त, फिमेलहरूको बेसी भयो
फिमेलको मेलको ज्यादा छ तपाईँको।
मेलको?
हजुर, 90।
त्यस्तो त नआउनु पर्ने त।
हजुर,
141 चाहिँ अहिले एकदमै
तपाईँहरूको यहाँ अन्त त्यो एपिलेट ट्राइब्युनलमा अनलाइन कसले गर्दैछ तपाईँहरूको?
अस्ति क्याम्प बसेको थियो तपाईँको,
अस्ति हिजो अस्ति पनि हाम्रो पार्टीले एउटा क्याम्प राखेको थियो कि
को आएको थियो?
क्याम्प राखेको थियो,
हाम्रो यहीँ उयो नै थियो, हाम्रो सरहरू हुनुहुन्थ्यो, एन्ड्रु भाइहरू हुनुहुन्थ्यो, सबैजना बसेरै गरेको।
हाम्रो पञ्चायत समिति कर्मचारी
ए, फिलअप गर्नुभयो अन्त?
हजुर, त्यो चाहिँ गरेको छ र त्यसमा पनि फेरि अहिले उयो त्यस्तो आएको छैन, आएकै छैन कि।
त्यो त अहिलेसम्म केही इन्फर्मै छैन। अब हामीलाई बिचमा पनि
अन्त त्यसले गर्दा अलिकति मान्छेहरू पनि डर भइरहेको छ। अन्त यो पनि अलिकति तपाईँले
होइन, यो चाहिँ तपाईँहरूको नाम नआएको त्यो 28 फेब्रुअरीमा निक्लेको फर्स्टको लिस्टमा आएन।
आएन,
आएन।
फर्स्टको लिस्टमा तपाईँको 4जना डिलिट भयो, त्यहाँदेखि पछि फेरि 250 जना भएको थियो, त्यसमा फेरि
त्यो त डिलिट भयो, त्यसमा 250 जना चाहिँ उयो भएको थियो,
लजिकल माने अन्डर एडजुडिकेसन भनेर विचाराधीनहरूमा चाहिँ
सप्लिमेन्ट्री लिस्टमा तपाईँ 141 जना
250।
250,
250, त्यो चाहिँ त्यसको चाहिँ 250मा चाहिँ कतिजना आयो
त्यसको चाहिँ 104 जना आएछ,
104 जनाको चाहिँ उयो बेसी चाहिँ
भनेपछि 100
141 जना, 104 जना चाहिँ उयो
उयो डिलिट भएर आएको छ तपाईँको।
डिलिट भनेर देखायो।
हजुर,
अब उनीहरूको चाहिँ ट्राइब्युनलमा, एपिलेट ट्राइब्युनलमा भर्खर त एपिलेट ट्राइब्युनल बसायो। अब त्यो एपिलेट ट्राइब्युनल पनि तपाईँहरूले वेबसाइटमा अनलाइनबाटै गऱ्यो भने राम्रो हुन्छ, तर त्यो गर्ने मान्छे चाहिँ अलिकति एक्सपर्ट नै चाहिन्छ, किनभने भट्टाभट थिचेर हुँदैन त्यहाँ। त्यो राम्रोसितले हेरेर नि डकुमेन्ट्सहरू सबमिट गर्ने।
त्यसको लागि चाहिँ के गर्नु
अब यहाँ तपाईँहरूको अस्ति को आएको?
गर्नु त गर्दैछ कि यहाँनिर र पनि अब
हाम्रो यहाँको सर पञ्चायत स्टाफहरू हुनुहुन्थ्यो, हाम्रो पञ्चायत समिति कर्मचारी सदस्यहरू।
उनीहरू माने सक्छ त्यो वेबसाइटबाट गर्ने, क्यापेबल छ, उनीहरूले गर्नु पऱ्यो।
हजुर, वेबसाइट उहाँहरूले नै त्यो वेबसाइटबाटै गरेको नै छ।
म अहिले बात गर्छु नि ल फलोअप।
एकछिन यहाँनिर है सबै
मेरो डकुमेन्ट सही छ, मेरो सबै सही छ, मेरो नानीहरूको गलत थियो, बाउको गलत भएदेखि एउटा कुरो होइन, होइन मेरो सही छ, नानीहरूको गलत भयो।
तपाईँको पनि त्यस्तो भयो? होइन, तपाईँको चाहिँ छोराहरूको भएन
मेरो छोरा र छोरीको दुईवटा चाहिँ उ गरिदियो सर।
किन?
मेरो पाँचजनामा हेर्नुहोस्, अब बाउ र मेरो बुढा र बुढीको सही छ होइन, अब नानीहरू त अलरेडी अब मेरो गलत भए पो नानीहरू गलत हुन्थ्यो। हेर्नुहोस् त, यो चाहिँ एउटा अलिकति
मेरो पनि त्यस्तै भएर छ सर। मेरो छ मेरो परिवारमा हो, मेरो छोरीको चाहिँ काटिएको
होइन, यस्तो हुन्छ कि पहिला चाहिँ हामीले डकुमेन्ट्सको चाहिँ अब जस्तो छोराको बर्थ सर्टिफिकेटमा के दियो, जन्मिएको प्रमाण के दिनुभयो,
एडमिट कार्ड
त्यो हाल्नुभयो?
हजुर, त्यो सब हालेको
त्यो हालेर पनि अन्डर एडजुडिकेसन होइन, एक एकजनाको हुन्छ नि त्यो इन्डिभिजुअलको हुन्छ कि।
सबै डकुमेन्ट सबमिट गरेर पनि
तपाईँको चाहिँ छोराको भएन, छोरीको पनि भएन।
छोरा र छोरी हो, भएन, जेठी छोरी र मेरो एउटै छोरो हो।
अब त्यो लजिकल डिस्क्रिप्सन नहोस् कि के कागजमा के तलमाथि भएको छ?
स्कुल सर्भिस गरेर रिटायर्ड भएर आएको हाम्रो बिबी सुब्बा हुनुहुन्छ कि हाम्रै उसको, उहाँको पनि डिलिट भएको छ भन्नुहोस् न। हामीले समाजबाट लेखेर एउटा लिखित रूपमा उहाँ चाहिँ सर्भिसमा थियो, 2002मा भोट नहालेको भनेर हामीले समाजबाट एउटा लिखित रूपमा दिएर पनि डिलिट भएर आएको छ।
समाजले लेखेर दिएन,
होइन, मतलब एउटा प्रमाण मागेर चाहिँ हामीले दिएको थियौँ। हजुर,
व्यक्तिगत आफ्नै पर्सनल हुनुपर्छ पेपर चाहिँ कि समाजले
मेरै दाजुको पनि तपाईँको ट्राइबल सर्टिफिकेट भएर पनि हर पासपोर्ट दिएर पनि डिलिटमा आएको छ मेरै दाजुको पनि।
मिसम्याच छ कहीँनिर केही छ।
मेरो छोरीको पनि त्यस्तै भएको छ सर। सबै बर्थ सर्टिफिकेट लिएर उयो एडमिटहरू होइन, उसको पासपोर्ट छ, सबै त्यस्तै भइरहेको छ।
त्यही त अब यो एउटा बडा हामीलाई नयाँ एउटा
एकछिन सर्चबाट होइन सर, तपाईँको फेरि अलिकति है गाउँलेलाई अब विशेष गरेर अब चुनावकै उयसमा होइन।
हुन्छ हुन्छ हुन्छ। तपाईँहरू अब यो सिटोङ लाख पञ्चायत समष्टिको बुथ नम्बर 285 पर्दो रहेछ है। र म तपाईँहरूले त अब मैले मेरो आउनुको कारण बताइरहनु परेन। मेरो अब चिनो चाहिँ तपाईँहरूलाई थाहा भयो है, त्यो अलिकति तलमाथि हुँदा मोमबत्ती हुँदैन योपालि, अनि टर्च लाइटमा पहिला तपाईँहरूले मलाई आफ्नो मत दिनुहोस्। जनमत पाएपछि म अब एउटा मैले पनि एउटा स्थान पाउँछु, अनि त्यसपछि म तपाईँहरूको कतिवटा मागहरू है, समस्याहरू त्यो माथि म काम गर्न सक्छु र मलाई भोट दिनुहोस् तपाईँहरूले। अझ मलाई पर्खेर गर्नु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। फेरि आउँछु नि म ल।